नमस्कार दर्शकहरू, हार्दिक स्वागत छ नेप्से ट्रेडिङको युट्युब च्यानलमा। विशेष गरी यति बेला तरङ्ग पैदा भएको छ बाफिया विधेयकले, जुन छलफलको क्रममा रहेको छ, पारित भएको छैन र पनि यसको तरङ्ग स्टक मार्केटमा र बैंक तथा वित्तीय संस्थामा व्यापक देखिएको छ। राष्ट्र बैंकका नवनियुक्त गभर्नरको भनाइदेखि लिएर अन्य कुराहरूले पनि यति बेला प्रभाव पारेको भन्ने विश्लेषण समेत गरिराखिएको छ। वास्तवमा के हो त भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। आज सन्दीप कुमार चौधरी सर हुनुहुन्छ। अब छलफलकै क्रममा लागौँ। सर, वास्तवमा बाफिया विधेयक यति बेला तरङ्गित बनायो क्या, धेरै नै चर्चाको चरम उत्कर्षमा पुगेको छ।
हो, चर्चाको विषय हो।
यसले चाहिँ प्रभाव पार्छ भनेर व्यापक हल्ला फिजाइएको छ। वास्तवमा के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
सबभन्दा सुरुमै आउँ त त्यसो भने बाफिया कतिमा भन्दाखेरि 2063मा चाहिँ लागू गरेको, नेपालमा पहिलोचोटि लागू गरेको।
पहिलोचोटि
त्यसपछि भनेको चाहिँ 2073मा सेकेन्ड है।
सेकेन्ड संशोधन भयो, त्यसपछि
त्यसपछि भनेको कतिमा संशोधन भएको 2076मा, 76मा चाहिँ संशोधन भयो। र यो ड्राफ्ट रेडी भएको चाहिँ जुन अहिलेको
फेरि अर्को संशोधनको विधेयक चाहिँ 2080मा त्यही 73लाई नै संशोधन गर्न बनेको विधेयक 80मा संसदमा दर्ता भयो।
80मा आएको, 80मा अहिले जुन इस्यु भइरहेछ त्यो 80कै त 80कै कुरा त हो नि।
80कै कुरा हो, 80कै अहिले 82मा चाहिँ
भने 80मा पनि इम्प्लिमेन्ट भएन। 80मा प्रतिनिधि सभा गएर अर्थ समितिले चाहिँ रिपोर्ट नदिएको अथवा एप्रुभ नगरेको केसेस हो। त्यसपछि 81मा पनि यो त कुरै आएन, त्यतिखेर चाहिँ कुनै छलफलको फाइलै निकालेन।
छलफल फाइलै निकालेन,
अहिले आएर यो के भयो त भन्दाखेरि फेरि पनि निक्ल्यो, त्यो पनि थाहा हुँदैन थियो। त्यो हाम्रो गभर्नर साहब के अरे सरले के भन्नुभएको भन्दाखेरि ब्याङ्कर र व्यवसाय छुट्याउने भनेर जुन कुरा आएको छ त्यो कुरामा आएको हो।
व्यवसायी छुट्याउने भन्ने कुरा
त्यही हो नि त अहिलेको चाहिँ एक्ज्याक्ट त्यही होइन अहिले चाहिँ।
सीमित घरानामा मात्रै गयो कर्जा भन्ने उहाँको भनाइ थियो। त्यसले त्यो चाहिँ इस्यु आयो,
भनेपछि यो सुतिरहेको हो, यो जुन सुतिरहेको कुरा थियो त्यो चाहिँ अहिले एकाएक के त भन्दाखेरि उठाइयो, त्यही होइन अहिलेको इस्यु भनेको चाहिँ।
उठाइयो। हजुर।
र म यहाँ हेर्नेछु जस्तै कि यो लागू गरे भने पनि कतिको इम्प्याक्ट पर्छ त र के के छ यसमा। मेजर हामी धेरै त सक्दैनौँ, मेजर हामी के गर्छौँ भने इस्यु गर्छौँ। दफा 2 को हेर्नु एकचोटि, खण्ड
दफा 2 को खण्ड च मा संशोधन भन्नेवाला होइन।
त्यहाँ नर्मली 2% र 1% छ, केही पढ्नै पर्दैन त्यसमा। जस्तै 2% र 1% भनेको चाहिँ लगभग पेड अप क्यापिटल अहिले हामीले हेर्ने भने ब्याङ्कको 8 अर्ब 9 अर्बदेखि लिएर 22-25 अर्बसम्म छ म्याक्सिमम्, मिनिमम र म्याक्सिमम्। यो हिजो अस्ति 2%लाई ब्याङ्कर बनेको थियो, अब यो 2%लाई कतिमा झारो, 1%लाई के भन्यो भन्दाखेरि चाहिँ ब्याङ्कर झारो।
1%
भनेपछि यदि 20 अर्बको क्यापिटल छ भने हिजो अस्ति चाहिँ 2% भनेको कति भयो,
44 करोड,
44 करोडको कुनै इन्भेस्टर छ, प्रमोटर थियो, हो त्यही त, कुनै प्रमोटरमा इन्भेस्टर प्रमोटर थियो जसको इन्भेस्टमेन्ट कति थियो, 44 करोडको थियो भने त्यो ब्याङ्कर हुन्थ्यो।
22 को 44, 20 को 40।
अब 20 अर्बको 1% भनेको चाहिँ 20 करोड हुँदाखेरि के भयो त्यो अब ब्याङ्कर भयो।
ब्याङ्कर भयो।
केही रेस्ट्रिक्सन छ त्यो कुराहरूमा। भनेको मतलब फरक के त भन्दाखेरि हिजो अस्ति व्यक्तिहरू कम थिए, इन्भेस्टरहरू कम हुन्थ्यो भने अब के भयो त भन्दाखेरि इन्भेस्टरहरू के थपिए, प्रमोटर ब्याङ्कर के थपिने भयो, अलिकति बढ्ने भयो।
बढ्ने भयो ब्याङ्कर,
ब्याङ्कर र व्यवसाय भनेको चाहिँ ब्याङ्कर के हुने भयो, बढ्ने भयो, थपिने भयो।
थपिने भयो। ब्याङ्कर बढिसकेपछि त यता असर गर्छ।
अब ब्याङ्कर बढिसकेपछि त्यहाँ नियम छ नि त, त्यहाँ अरू अरू नियम छन् जुन चाहिँ गर्न नपाउने छन्, अहिले पनि छ।
ए त्यो त पहिलेदेखि अहिले पनि जारी छ।
तर हिजो अस्ति 2%मा थियो, अब कतिमा आयो भनेपछि ब्याङ्कर के थपिने भयो, अब थपिने भयो, प्रमोटरहरू के थपिने भयो।
1%मा आयो, बढ्ने भयो।
अलिअलि चाहिँ 10 करोडभन्दा जस्तै कि 8 करोड 8 अर्बको क्यापिटल छ भने त 8 करोड मात्रै इन्भेस्टमेन्ट गर्नु भने तपाईँ ब्याङ्कर हुनुभयो। अब हिजो अस्ति थिएन। अब त्यसले तपाईँले चाहिँ फरक कहाँ पर्छ भन्दाखेरि चाहिँ यो 52 बुदाको पढ्नु तपाईँले यहाँ 52 बुदा,
52 बुँदा सम्बन्ध व्यक्तिसँग कारोबार गर्न नपाउने कुनै पनि बैंक वा वित्तीय संस्थाले सम्बन्ध व्यक्तिलाई कुनै पनि कर्जा वा सुविधा दिन पाउने छैन भनेको छ। लगभग यो संशोधनमा पनि त्यस्तै प्रकृतिको छ, तर फरक छैन।
यो पहिले यसमा अब अहिले हेर्दाखेरि चाहिँ वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति, कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिले कुनै पनि के गर्न पाएको छैन, सुविधा प्रदान गर्न, कर्जा वा सुविधाको प्रदान गर्न पाउने छैन।
व्यक्ति वा कुनै ब्याङ्कमा
र तपाईँ अहिले हल्ला सुनिरहनुपर्छ नि, के भन्छन् यो लागू हुने बित्तिकै के भन्छन् मार्केटमा
यो लागु हुने बित्तिकै लोन लिन पाउँदैन भन्ने हल्ला।
लोन लिन पाउँदैन हो।
हजुर,
फर्स्टमा त के हुनु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि डाइरेक्टर, कुनै पनि प्रमोटर छ भने त्यो ब्याङ्कमा लोन लिन पाउँदै पाउँदैन आफ्नो ब्याङ्कमा।
अहिले पनि त्यही छ,
जस्तै अहिले पनि त्यही छ, नबिल ब्याङ्कले डाइरेक्टर भयो भने त्यो ब्याङ्कमा के पाएन उसले, लोन लिन पाएन।
लोन लिन पाएन।
अहिले पनि त्यही छ, पछि हुने पनि
डाइरेक्टर हुनु पर्यो भने पनि पुरानो सबै
पाएन, आफ्नो ब्याङ्कमा त पाउँदै पाएन, सकियो। अरूको ब्याङ्कमा चाहिँ पर्सनल लोनमा पनि 3-4 क्याटेगोरी छुट्याइदिएको थियो, भने मतलब होम लोन लिन पाउँथ्यो। त्यसै गरी चाहिँ अरू अरू जुन रियल इस्टेट र पिओडीदेखि बाहेक अरू कुन क्याटेगोरी छन् त्यो क्याटेगोरी के गर्नु पाउँथ्यो भन्दाखेरि चाहिँ व्यक्तिगत लोन लिन पाउँथ्यो। आफूमा त पाउँदै पाएन, अरू ब्याङ्कमा के गर्नु पाउँथ्यो उनले सर्टेन चाहिँ केही कुराहरू थियो व्यक्तिगत लोन लिन पाउँथ्यो। त्यो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब यो बाफिया आउँदाखेरि यो जुन संशोधन छ यो आउँदाखेरि चाहिँ कुनै पनि लोन अरू कुनै पनि ब्याङ्कमा लिन पाएन,
ए भनेपछि त्यो त्यति भई एउटामा ब्याङ्कर भइसकेपछि, ब्याङ्कर्स भइसकेपछि अरू ब्याङ्कमा पनि पाएन, पर्सनल पाएन, संस्थाको पायो फेरि।
अरू ब्याङ्कमा पनि पर्सनल लोन लिन पाएन, व्यक्तिगत लोन लिन पाएन। संस्थाको जुन छ, जुन चाहिँ के अरे उसको आफ्नो कम्पनीको छ, आफ्नोमा त पाउँदै पाएन, तर अरू ब्याङ्कमा के गर्न पायो त भन्दाखेरि संस्थाले पनि अरू जस्तै तपाईँले डाइरेक्टर हुनुहुन्छ नि त पर्सनल लोन लिन्छ त लिँदै लिँदैन कसैले पनि। लोन केमा लिने हो? संस्थामा लिने हो अथवा के अरे कम्पनीबाट लिने हो। अनि कम्पनीको लोनलाई त कुनै पनि रोक्दै रोक्दैन यसले, कम्पनीको लोनलाई के गर्दैन यसले, कुनै पनि क्राइटेरिया पर्दैन। भनेपछि आफ्नो ब्याङ्कमा त पाउँदै पाएन, अरू ब्याङ्कमा पहिले के हुन्थ्यो पर्सनल लोन लिन पाउँथ्यो सर्टेन, त्यो पनि रोकियो।
पाइन्थ्यो, त्यो पनि रोकियो।
हो ती रोकेर चाहिँ त्यति धेरै इम्प्याक्ट पर्छ त, त्यति धेरै इम्प्याक्ट पर्दै पर्दैन। हो संस्थागत पनि नलिन दिएको भए चाहिँ के हुन्थ्यो, केही इम्प्याक्टहरू पार्न सकिन्थ्यो। भनेपछि जति तपाईँले अहिले न्युजमा देखिरहनु भएको छ नि त्यो न्युजको सबै के हो त, त्यो अफवाह भन्छ नि। यो
भनेपछि प्रभाव पर्दैन खासै।
प्रभाव इम्प्लिमेन्ट भए पनि के पर्दैन भन्दाखेरि चाहिँ त्यति धेरै इम्प्याक्ट चाहिँ यहाँ गरेको।
भनेपछि त नि व्यक्तिले उसले चाहिँ केही लिने, लोन लिनै पाउँदैन भनेपछि त प्रभाव पर्नुपर्ने होइन र?
व्यक्तिले लोन लिँदैन, तपाईँ डाइरेक्टर हुनुपर्छ भने तपाईँ कहाँ गएर पर्सनल होम लोन र
होइन, अर्को ब्याङ्कबाट त मैले लोन लिनु पाउनु पर्यो नि त, आफू डाइरेक्टर भएकोबाट त पाएन।
नर्मल्ली डाइरेक्टर हुने जसले चाहिँ 12 करोड 15 करोड चाहिँ 25 करोड इन्भेस्ट गरेको छ ब्याङ्कमा भने उहाँले गएर चाहिँ पर्सनल लोन लिँदै लिनुहुन्न नि। पर्सनल लोनलाई पो चाहिँ रिस्ट्रिक्ट गरेको त। संस्थागत उहाँको संस्थागत आफ्नोमा त पाएन, अरूमा के पायो त भन्दाखेरि चाहिँ पायो।
पायो।
त्यसले त के गर्दैन भन्दाखेरि चाहिँ कुनै पनि इम्प्याक्ट त परेन नि। तर यहाँ चाहिँ धेरैले के भन्ने छ भन्दाखेरि चाहिँ यो कुनै पनि पाउँदैन भनेर चाहिँ इम्प्याक्ट गर्ने छ।
अनि यो स्टक मार्केटमा चाहिँ किन जोडियो त यसलाई?
स्टक मार्केटमा जोड्ने कुरा भइहाल्यो नि त, लोनसँग जोडिने बित्तिकै अस्ति तपाईँले रिपोर्ट हेर्दाखेरि चाहिँ यसरी लोन हेर्ने भने तपाईँले लगभग 2 खर्बको लोन देखिन्छ। 2 खर्बको लोन यो डाटा तपाईँले देख्दाखेरि चाहिँ जुन हाम्रो गभर्नर सरले भन्दाखेरि चाहिँ 1 पोइन्ट कति 1 पोइन्ट समथिङको चाहिँ रेसियो आएको थियो, जुन हाम्रो अहिले टोटल लोन चाहिँ हामी 55 खर्बको लोन छ होइन, 100 कति कतिजनाको व्यक्तिको लिस्ट
0.00 कति भन्नुभएको थियो? 194 जना, 194 जनाले चाहिँ 2 खर्ब लोन लगेका रहेछन् भन्ने उहाँको तथ्याङ्कले अलिकति सङ्केत गर्यो।
रछन् हो। त्यो चाहिँ ब्याङ्क र व्यवसाय छुट्टिनु पऱ्यो भनेको हो, तर ब्याङ्क र व्यवसाय छुट्याउने त थोरै धेरै किसिमहरू छ नि त होइन। एउटा चाहिँ के भन्दा भन्दाखेरि चाहिँ 2%बाट 1% झारो, त्यही नै के गरेर ब्याङ्कर बढ्यो, अब बढ्यो नि त, हिजो जस्तो कम थिएन, अहिले ब्याङ्कर के भयो धेरै भयो। तर पर्सनल लोनमा पनि के गर्यो, रिस्ट्रिक्सन गर्यो। संस्थाले के गरेको छैन भन्दाखेरि चाहिँ यहाँ कुनै पनि पार्टमा चाहिँ रिस्ट्रिक्सन गरेको छैन। यो इम्प्लिमेन्ट भए पनि फरक चाहिँ के पर्दैन, केही पनि पर्दैन, त्यति धेरै इम्प्याक्ट पर्दैन।
स्टक मार्केटमा पनि फरक पर्दैन। अनि किन यो हाउगुजी किन डरा?
र अब तल किन, अब केमा फरक पर्छ, म तल आउँदैछु त्यहाँ, किन चाहिँ अहिले हाउगुजी किन भइरहेछ भनेर, किन अहिले इस्यु उठाएको भनेर म तल आउँदैछु तपाईँलाई। र यहीँ हेर्ने भने जस्तै कि सम्बद्ध व्यक्तिको परिभाषा गर्नु त यहाँ तपाईँले हेर्दाखेरि चाहिँ
सम्बन्ध व्यक्ति भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा निजको परिवारको उल्लेख्य स्वामित्व रहेको कुनै फर्म, कम्पनी वा संस्था वा त्यस्तो फर्म, कम्पनी वा संस्थामा उल्लेख्य स्वामित्व रहेको कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्था वा सोमा उल्लेख भन्ने कुरा छ। ती सबै परिभाषा गर।
अब यहाँ तल हेर्नु रूपमा कम्तीमा 10% सेयर स्वामित्व भएको फर्म कम्पनी भनेको छ। मैले अब सुन्नु हो, अघि के थियो टोटल पेड अप क्यापिटल कति पर्सेन्ट, 1%।
1%।
अब यसले के भन्नु, तपाईँ डाइरेक्टर हुनुभयो, तपाईँको परिवारले पनि जोड्यो कि, अब सङ्घ संस्था परिवार सबै जोड्यो। यदि तपाईँको फ्यामिली, तपाईँको बुवा मम्मी अथवा सगलमा रहेको फ्यामिली र अर्को के संस्था छ भने पनि तपाईँले 10% 10% छ भने पनि तपाईँ ब्याङ्कर हुनुभयो कि।
सबै जोडेर 10% पुग्यो भने ए
अब तपाईँ के हुनुभयो, 1% मात्रै भएन कि, अब 2% थियो, 2% मात्रै भएन, अब के पर्ने भयो, तपाईँसँगै परिवार सबैले त्यो गरेको छ भने त्यहाँ के भयो त भन्दाखेरि 10% भन्दा बढी छ भने त्यो पनि के भयो, अब तपाईँ ब्याङ्कर व्यवसाय तपाईँ छुट्टिनु पर्ने भयो।
ब्याङ्कर भयो, परिवार सबै जोडिनु भयो। भनेपछि यसमा त तपाईँको जस्तै मानिलिउँ होइन, कस्तो विवादित बुँदाहरू जस्तो क्या मलाई चाहिँ त्यो अलिकति यो कानुन सम्बन्धी यस्तै हुन्छ शब्दहरू हुन त। खास वास्तवमा भनेपछि 10% भनेको छ यहाँ होइन, 10% भनेको छ परिवारको र संस्थाको गरेर 10% भनेको छ।
हो 10%,
1% तपाईँ एक्लै हुनुहुन्छ
1% एक्लै छन् भने
भनेपछि अनि त्यहाँपछि 2% बनाउने न त 6% बनाउने अथवा 9% बनाउने, अनि त्यहाँपछि यता फाइदा लिने गर्न पाएन।
यता फाइदा लिने पाएन। अब जस्तै 1% छ भने जस्तै म ल 20 करोडको क्यापिटल छ, 20 अर्बको क्यापिटल छ, 20 करोडको लोन छ भने 18 करोड मात्रै भएन क्या, त्यो सङ्गोलको पनि त हेर्नु पऱ्यो नि त त्यहाँ। त्यो सङ्गोलको पनि के गर्दै भन्दाखेरि चाहिँ उसले हेर्थ्यो कि त्यो भनेको चाहिँ 10% म्याक्सिमम् हुनु पऱ्यो, जुन चाहिँ सम्बन्ध व्यक्तिको के गरेको छ भन्दाखेरि चाहिँ 19वटा बुँदा क्लियरिफाई गरेको छ। त्यो बुँदामा के लेखेको छ भन्दाखेरि चाहिँ यो पार्टमा सम्बन्ध व्यक्ति को भनेर छुट्याएको छ।
सम्बन्ध व्यक्ति को हो भनेर छुट्याएको छ।
जस्तै सिओ छ भने पनि भए सबै कुरो पनि पा। त्यो चाहिँ
अर्को दफा 18 को कुरा गरौँ सर।
अर्को दफा 18 को मेन हेर्ने भने
25 वर्ष उमेर पुरा
यो उमेरको त पहिले नर्मली 25 र यो त नर्मली थियो, तलको जुन बुँदा छ त्यो बुँदा इम्पोर्टेन्ट हो, नभएको बुँदा चाहिँ तपाईँले
नर्मली साबिकमा नभएको सम्बन्ध व्यक्ति वा निजको परिवार वा निज र निजको परिवार सम्बन्ध कम्पनी वा संस्थाले लिएको कुल व्यावसायिक ऋण निज सञ्चालक हुन चाहेको बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा बढी भएको भनेको छ।
अब हेर्नु यो डाइरेक्टरको केस हो, यो इलिजिबल डाइरेक्टर। तपाईँले मेन इस्यु नै यहाँ छ कि लोनको इस्यु नै होइन यहाँ। यसले के भनौँ भने यदि तपाईँले त्यो ब्याङ्कमा है एक त सुन्नु लिनै पाउन्न, सपोज तपाईँले डाइरेक्टर हुनुभयो, पेड अप क्यापिटलको 1%को तपाईँ इन्भेस्ट गर्नुभयो त पाउँदै पाउनु भएन, त्यसले त रेस्ट्रिक्सनै भयो।
लिनै पाइँदैन।
तर त्यो हुनुहुन्न तपाईँहरू सपोज त्यहाँ चाहिँ हुनुहुन्न, तपाईँले लोन लिनुभएको छ, तपाईँ प्रमोटर चाहिँ बन्नु भएन, ब्याङ्कर चाहिँ हुनु भएन, तर तपाईँले के भन्नुभयो त्यो ब्याङ्कमा तपाईँले लोन लिनुभयो। तपाईँले यदि डाइरेक्टर बन्न जानुभयो भने तपाईँले अहिलेसम्म के छ, तपाईँ डाइरेक्टर बन्नु भने कुनै पनि लोन छ भने तपाईँ डाइरेक्टर हुन पाउनुहुन्न तपाईँको नाममा त्यो ब्याङ्कमा।
त्यो कम्पनीमा चाहिँ
मैले भनेको यदि तपाईँ डाइरेक्टर हुनु ब्याङ्कमा डाइरेक्टर हुन जानुभयो भने तपाईँको नाममा के हुनु भने त्यो ब्याङ्कमा लोन हुनु भएन। यसले खुला के त भन्यो भने अब तपाईँको मात्र होइन कि तपाईँको एकल निज परिवार सम्बन्ध कम जति छ नि लिएको परिवारलाई पनि के गर्यो भन्दाखेरि चाहिँ यसले तानो कि तपाईँ मात्रै परेन कि अब तपाईँको के पर्यो, जस्तै तपाईँ डाइरेक्टर हुन जानु भने त तपाईँको नाममा लोन लिन सक्यो।
त्यो पनि जोडियो, यसमा तान्यो।
हिजो अस्ति के थियो, मेरो नाममा म डाइरेक्टर हुन जाने अनि लोन चाहिँ केमा लिने भन्दाखेरि चाहिँ अरू अरूको नाममा लिने भने पुग्यो, तपाईँले कुनै रेस्ट्रिक्सन गरेन।
श्रीमतीको नाममा लिने।
तर यसमा के जोडियो भन्दाखेरि चाहिँ यदि तपाईँले टोटल क्यापिटलको जस्तै 20 अर्बको क्यापिटल छ, तपाईँले चाहिँ 1% भनेको 20 करोडको लोन लिनुभयो, तपाईँको नाममा होइन, तपाईँको डाइरेक्टर हुनुभयो, तपाईँ अरूको नाममा लिनुभएको छ, परिवारको नाममा लिनुभएको छ, तर 20-22 करोडको लोन छ तपाईँसँग भने तपाईँ डाइरेक्टर हुन पाउनुहुन्थ्यो। अब यसले के गर्यो भन्दाखेरि चाहिँ रोको कि अब पाएन।
अब चाहिँ डाइरेक्टर हुन पाइने।
अब चाहिँ तपाईँसँगै तपाईँको परिवारको पनि के गर्यो भन्दाखेरि चाहिँ हेरो र कति पर्सेन्ट भन्दाखेरि चाहिँ टोटल क्यापिटलको पेड अप क्यापिटलको 1%सम्म चाहिँ तपाईँसँग लोन छ भने तपाईँ के हुनु भएन, डाइरेक्टर हुन पाउनु भएन। हो यो चाहिँ
भनेपछि व्यवसायीहरू उद्योगीहरू यसबाट चाहिँ आत्तिएका हुन्।
यो अब आत्तिको किन के त भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ डाइरेक्टर हुन नपाएपछि तपाईँ सबभन्दा मेन पीडा त यो हो नि त। धेरै डाइरेक्टरहरू के हुन्छ भन्दाखेरि चाहिँ योबाट वञ्चित हुन्छ कि
भनेपछि उद्योगीहरू जुन यता उद्योग पनि खोल्ने, ब्याङ्क पनि खोल्ने, आफ्नै ब्याङ्कबाट लोन पनि लिने, डाइरेक्टर पनि बस्ने, अनि
ब्याङ्कमा बस्छ नि, ब्याङ्कमा डाइरेक्टर बस्ने हो मेनली डाइरेक्टर बसिसकेपछि के हुन्छ भने नि यो प्रब्लम आउने भनेको डाइरेक्टरबाट हो। एउटा डाइरेक्टर छ भने अर्को डाइरेक्टरलाई गर्ने, अर्कोले अर्कोबाट गर्ने भनेपछि ब्याङ्क र ब्याङ्क छुट्याउनु भनेको। अब यो भनेको चाहिँ फेरि वर्ल्ड ब्याङ्कले सजेसन गरेको कुरा हो कि यो, र यही कुरा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अहिले उनीहरूलाई मान्ने छैन। डाइरेक्टर हुन पाएन भनेपछि त ब्याङ्क त गयो त अर्को हातमा,
लोन पनि लिनै पर्यो। लोन
डाइरेक्टर हुन नभएपछि त ब्याङ्क नै गयो त अरूको हातमा। मेन नै डाइरेक्टर त हो, मेन त बोर्ड त हो, बोर्डमै नबस्नु पाएपछि त नि गयो। भनेपछि यो जुन बुँदा छ नि, यो 1%को जुन लोन छ, यो चाहिँ के हो त सबैभन्दा एकदमै इम्पोर्टेन्ट हो क्या, कि लोन चुक्ता गर कि त डाइरेक्टरमा समा भनेको त चाहिँ हो।
कि लोन चुक्ता गर्नु पर्यो कि डाइरेक्टर, कि एउटा चाहिँ समा भनेको।
यो चाहिँ ब्याङ्क र व्यवसाय के भन्नुभयो, छुट्टिने भयो क्या यसले टोटल्ली। भनेपछि यहाँ देखाएको भनेको लोन नपाउने, लोन नपाउने भने चाहिँ लोनसँग कुनै सरोकारै छैन यहाँ। यहाँ डाइरेक्टरसँग चाहिँ सरोकार छ।
डाइरेक्टर बन्न नपाउनु चाहिँ तनाव।
यहाँ जति तपाईँले देखिरहेको हुन्छ अहिले सबै के छ, डाइरेक्टरसँग सम्बन्ध छ। र हाम्रो स्टक मार्केटमा डाइरेक्टरसँग के सरोकार हुन्छ र? केही सरोकार हुन्छ? भोलि गएर प्रमोटरलाई बेच्नु पऱ्यो भने पनि प्रमोटरले प्रमोटर किन्ने हो, सप्लाई आउने कि पनि होइन हो। राष्ट्र ब्याङ्कले अथवा बाफियाले चाहिँ प्रमोटर पनि जुन 51% छ त्यसलाई पनि चाहिँ चेन्ज गर्न पऱ्यो भने चाहिँ हाम्रो स्टकमा इम्प्याक्ट पर्छ। नत्र यसले यो त्यो चाहिँ अनरले डाइरेक्टर हुन नपाउँदाखेरि चाहिँ हामीलाई के स्टक मार्केटले के इम्प्याक्ट पर्छ?
पूर्वको कुरा पश्चिमतिर जोडेर बिना काममा।
पर्सनल लोन त त्यसै पनि पहिले पनि रिस्ट्रिक्ट नै थियो, अब केही अझै गरौँ भनेपछि पर्सनल लोन त कुनै पनि डाइरेक्टर लिँदै लोन अर्को कुरा हो, डाइरेक्टर अर्को कुरा हो, क्यापिटलको चाहिँ ब्याङ्कर हुनु अर्को कुरा हो। तिनवटा कुरा छुट्टै छुट्टै छ यहाँ।
मेन चाहिँ डाइरेक्टर हुन नपाउनु को पीडा ठुला घरानाले
मेन चाहिँ डाइरेक्टर हुनु नपाउने सबभन्दा के हो त पीडा अहिले गरेको इस्यु चाहिँ त्यति मात्रै, अरू केही पनि होइन।
बिना काममा स्टक मार्केटमा तनाव है।
अब अलिकति केही हुनु पाएको छैन, सबैभन्दा बढी प्रेसर स्टक मार्केटमा आउने त हो। अब त्यसै पनि एउटा मिडियाले घरि के लेखिदिन्छन्, घरि के लेखिदिन्छन्।
अर्को बुँदातर्फ केन्द्रित हौँ सर। दफा 9 को उपदफा 7 उपदफा 8 थप भनेको छ, साबिकमा नभएको। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि घ वर्गको वित्तीय संस्थाले उपदफा 1 बमोजिम सर्वसाधारणलाई बिक्री वितरण गर्न लागेको छुट्याइएको सेयरलाई 100% मानी यस्तो सेयर मध्येबाट कम्तीमा 40% सेयर आफ्ना ऋणी सदस्यका लागि छुट्याउनु पर्ने भनेको छ सर। यो त
यो कस्तो हो भने नि, जस्तै कि टोटल प्रमोटर पब्लिक भनेको 51 र 49 हो। 51% के हुन्छ प्रमोटर हुन्छ, 49% के हुन्छ पब्लिक हुन्छ।
प्रमोटर हुन्छ, पब्लिक हुन्छ,
49% मध्ये 49लाई 100 मानौ क्या उसले, 49लाई के मानौ, पब्लिक सेयरलाई 100 मानौ, अनि 100 मानेर त्यसको चाहिँ फेरि 40% चाहिँ कसलाई दियो भनौँ, त्यहाँको ऋणीहरूलाई चाहिँ तपाईँले सेयर छुट्या भनेको उसले राष्ट्र ब्याङ्कले चाहिँ।
100 मानेर त्यसको ऋणीलाई दियो भने
यो चाहिँ पहिले थिएन। अब चाहिँ जो ऋणी छ नि त्यो पनि के हुने भन्दाखेरि भाग छुट्टिनु भयो क्या हाम्रो। जस्तै कि तपाईँले पहिले चाहिँ स्थानीयलाई विदेशीलाई छुट्टै, स्थानीयलाई छुट्टै,
उसको विदेशमा भएकालाई स्थानीय भने। अनि यो कसरी गर्छ त नि? अनि अहिले भइराखेका लघुवित्तहरूलाई के गरी गर्ने त?
त्यो चाहिँ एफपिओबाट गर्नु पऱ्यो गर्दाखेरि चाहिँ, नत्र भने उपाय नै छैन।
ए
एफपिओबाट चाहिँ तान्नुपर्छ, थपिने भयो।
भनेपछि थपिने भयो त होइन?
एफपिओबाट गर्दाखेरि चाहिँ केही थपिने भयो, त्यही 100लाई मानेर 40 नै भयो त, सप्लाई त साइड त हुँदैन, तर पनि के हुन्छ भन्दाखेरि चाहिँ केही इम्प्याक्ट त पर्छ। भनेपछि एउटा यो 40%को बुँदा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ यो उसमा माइक्रो फाइनेन्स केसेसमा चाहिँ आउन आँटेको यो बुँदा चाहिँ देखिएको भने पहिले नभएको र अहिले भएको होइन त, त्यही हो।
होइन, यो गर्न चाहिँ किन गरेको? जम्मा जम्मा अब यो ऋणी भनिएको छ 5 लाखसम्म मात्रै वितरण गर्ने, अनेक के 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 लफडा छ ऋणी हुनलाई पनि होइन,
होइन यस्तो हो, ऋणी हुनलाई पनि अरू ब्याङ्कमा लोन लिनु हुँदैन, अब त्यो गरिबी के को मा बस्नु पऱ्यो, त्यो पनि छन्।
के के छ। अनि 40% पब्लिकमा भएको कुलको 40% उनीहरूले लिन चाहिँ कसरी सक्छ भन्छु क्या म।
त्यो चाहिँ यस्तो भयो, यो चाहिँ कसको लागि भनेको भन्दाखेरि चाहिँ ऋणी छ भने त्यो संस्थाले बेनिफिट पाउँछ भने उसलाई पनि केही पाओस्, त्यो ऋणलाई पनि पाओस् भने, जस्तै स्थानीयले चाहिँ त्यहाँको रिसोर्सेस युज गर्दाखेरि चाहिँ के बेनिफिट पाउँछ भने त्यहाँको प्रफिट कमाउने भनेको ऋणीले नै हो, ऋण लिएर नै कमाएको हो ऊ संस्थाले, अनि प्रमोटरै बनिदियो भने त्यसलाई पनि केही जाओस् भनेर खोजेको हो। यो चाहिँ जसरी सहकारीमा तपाईँले लोन लिँदाखेरि पहिले के हुनु पऱ्यो, त्यहाँको प्रमोटर हुनै पऱ्यो अथवा ऊ हुनै पऱ्यो, सदस्य हुनै पऱ्यो भन्ने छ, त्यही किसिमको एउटा होला। यसले त अहिले त पहिले त सबभन्दा सुरुमा त भर्खर अहिले डिस्कसन हुँदैछ, 2 वर्ष नसकेको कुरा योचोटि हुन्छ हुँदैन त्यो पनि टुङ्गो छैन, र भइहाल्यो भने पनि त्यसले के गर्दैन भन्दाखेरि चाहिँ मार्केटमा त्यति धेरै इम्प्याक्ट चाहिँ के गर्नु पर्दैन, त्यति धेरै चाहिँ देखिँदैन यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ।
पछि अलिकति अर्को साबिकमा नभएको कुरा अर्को छ। 3 उपदफा 2 बमोजिम जफत गरिएको धितोपत्र बिक्री वितरणबाट प्राप्त रकम राष्ट्र ब्याङ्कले तोकेको कोषमा जम्मा गर्नुपर्ने छ भनेको छ।
होइन, त्यो त पहिलेदेखि नै हो, अरू अरू केसेसमा इम्प्लिमेन्ट गरिसकेको त माइक्रो फाइनेन्सले पनि त्यही अनुसारले गरेको हो।
यो माइक्रो फाइनेन्सको मात्रै हो र?
अर्को चाहिँ माइक्रो फाइनेन्सको मात्रै हो यो चाहिँ
3 उपदफा 2 भनेपछि नयाँ होला सर।
होइन, माइक्रो फाइनेन्सकै केसेस होला अथवा एउटा यो केसेस चाहिँ छोडिदिउँ,
3 भनेको यो केही तपाईँको केही विवाद भयो अथवा केही भयो भने त्यसको चाहिँ सेयर चाहिँ डाइरेक्ट राष्ट्र ब्याङ्कमा दाखिला हुने भन्ने कुरा होला।
केही भयो भने चाहिँ डाइरेक्टली राष्ट्र ब्याङ्कमा जाने हो। अरू पनि थियो। अर्को चाहिँ जस्तै कि डाइरेक्टर केसेस छ, जुन चाहिँ पब्लिक डाइरेक्टर पहिले ब्याङ्कमा कतिवटा थियो,
एकजना मात्रै थियो ब्याङ्कमा चाहिँ, ब्याङ्कहरूमा, ब्याङ्क तथा वित्तीय संस्थामा
एकजना मात्रै हुन्थ्यो ब्याङ्कमा चाहिँ, तर अहिले फेरि के लागू गर्यो त्यो चाहिँ
एकजना त हुनै पर्यो, एकजना पुरुष त हुनै पर्यो, पुरुष अथवा महिला, तर अर्को एकजना महिला चाहिँ अनिवार्य राखेको, दुईजना चाहिँ हुनु पर्यो।
हुनै पर्यो अनिवार्य।
दुईजना महिला भए पनि बेस्टै भयो, तर दुईजना मध्ये एकजना महिला हुनै पर्यो, दुईजना बनायो क्या।
अब एकजना हो, त्यो चाहिँ अहिले यो ड्राफ्टमा चाहिँ राखेको छ नि त। त्यो भइदियो भने चाहिँ दुईवटा पब्लिक डाइरेक्टर जाने भयो, दुईवटा पब्लिक डाइरेक्टर मध्येमा चाहिँ एकजना के हुनुभयो महिला अनिवार्य र एकजना पुरुष, त दुईजना महिला भने फरकै परेन।
एकजना महिला अनिवार्य।
अनि महिलाको क्राइटेरिया त जुन छँदैछ त्यो मास्टर डिग्री भनिसकेर होइन, कुनै पनि व्यक्तिले
अनि ती त क्राइटेरिया त अरू पहिलेदेखि चलिआएकै छन् सबै।
पहिलेदेखि नै चलिरहेको छ। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ इम्प्याक्ट त 2%बाट के पुरा 1%, अनि लोन चाहिँ डाइरेक्टरले के गर्नु पाएन, होइन प्रमोटरले 1%सम्म लोन लिन, पर्सनल लोन लिन पाएन।
होइन, संस्थाले कुनै पनि रेस्ट्रिक्सन गरेन। त्यसै गरी सेकेन्डमा आउँदाखेरि मेन रेस्ट्रिक्सन गरेर कहाँ त भन्दाखेरि डाइरेक्टर हुन पाएन। त्यो डाइरेक्टर नहुन पाउँदाको पीडा अहिले जुन छ अहिले देखेको निस्कियो त्यही नै भयो।
निस्किरहेछ,
त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्सको त्यही चाहिँ 40 कुराहरू आएको छ र डाइरेक्टरको कुराहरू छ। नर्मल मेजर कुराहरू त त्यस्तो धेरै चाहिँ इम्प्याक्ट पर्ने कुराहरू चाहिँ के छ र, त्यस्तो धेरै केही पनि छैन। तर पनि यहाँ दुनियाँ चाहिँ मार्केटमा बनाएर अनि इस्यु बनाएर के गर्ने कसो गर्ने भन्ने बनाइदिएको
हाउगुजी बनाइयो। दीर्घकालीन असर स्टक मार्केटमा यसले पार्दैन, हामी यही बुझौँ।
पार्दैन। यही
हस् हस् सर, अहिले छुट्यौँ।
हुन्छ।